हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर गडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न इनरुवा नजिकैको यो तित्रीबोना चोकमा यहाँहरूलाई लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा Akash Bhairav multi management and real estate कम्पनीको करिब 1 बिघा क्षेत्रफलको एकदमै सुन्दर पिच रोडमा जोडिएको प्लटिङ गर्न लायकको जग्गा छ। त्यसको बारेमा यहाँहरूलाई डिटेलमा जानकारी गराउने जमर्को गर्दैछु। तित्रीबोना चोकबाट तपाईँ पूर्वतर्फ लाग्ने एउटा यो पिच रोड भेट्न सक्नुहुन्छ, जुन चाहिँ यो सिर्जना टोलको प्रवेशद्वार हो। यो प्रवेशद्वारबाट अगाडि गएको पिच रोडबाट तपाईँ करिब करिब 1 किलोमिटर जति अगाडि बढ्नुपर्ने हुनसक्छ। यस्तै राम्रो बाटो, राम्रो हरियाली, एकदमै सुन्दर शान्त ठाउँबाट गइरहेको बाटोबाट तपाईँ करिब करिब 1 किलोमिटर अगाडि बढिसकेपछि तपाईँ यो मधेसामा रहेको जनता माध्यमिक विद्यालय नजिकै पुग्न सक्नुहुनेछ।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनका लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
यो जनता माध्यमिक विद्यालय नजिकैबाट गएको बाटोबाट अझै तपाईँ करिब करिब 500 मिटर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यस्तै पिच रोड 500 मिटर जति अगाडि बढिसकेपछि तपाईँ ठ्याक्कै यो इनरुवा नगरपालिका वार्ड नम्बर 6 को फुयाल टोल, जुन चाहिँ अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यो ठाउँमा आइपुग्नु हुनेछ। हामी अहिले यही बाटो हुँदै आएका हौँ। यही बाटोसँग जोडिएको एकदमै सेप एन्ड साइज मिलेको प्लटिङ गर्न लायकको तपाईँलाई म प्लटिङको नक्सा पनि देखाउँछु। त्यस्तो राम्रो जग्गा एकदमै सस्तो मूल्यमा चाहिँ प्रोभाइड गर्न लागि छ। यो मौकालाई चाहिँ आफ्नो हातबाट जान नदिनुहुन म यहाँहरूलाई एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। जग्गालाई डिटेलमा हेर्नु पूर्व हामी सराउन्डिङमा रहेका गाउँ बस्ती र बाटाघाटाहरू हेर्नेछौँ। तपाईँ अहिले लेफ्ट कर्नरमा ठुलो एउटा भवन देख्न सक्नुहुन्छ। त्यो चाहिँ यो सदरमुकाम इनरुवामा रहेको यो मालपोत कार्यालय हो, जुन यहाँ जग्गाबाट करिब करिब 1500 मिटर अथवा भनौँ 1.5 किलोमिटरको दूरीमा अवस्थित छ। अगाडि तपाईँ सेतै घरहरू देख्न सक्नुहुन्छ, त्यहीँबाट महेन्द्र राजमार्ग गएको छ र त्यो भवनहरू सबै चाहिँ इनरुवा बजारको रहेको कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। यसरी तपाईँ अझै यो जग्गाभन्दा दक्षिणतर्फ यस्ता ठुला ठुला गाउँहरू छन्, ठुला ठुला ठाउँहरू छन्। यो बाटो चाहिँ तपाईँ पुरै वहीँसम्म पिच भएर गएको छ। यही पिच भएको बाटोमा जोडिएको एकदमै राम्रो जग्गा तपाईँहरूलाई आज मैले एकदम डिटेलमा देखाउने जमर्को गर्दैछु। अब यो वरिपरि भएका गाउँ बस्ती र बाटाघाटा हेरिसकेपछि अब म मेरो ड्रोनलाई हाई एङ्गलबाट अलि लो एङ्गलमा लगेर त्यसपछि जग्गालाई सुरुदेखि अन्तिमसम्म यहाँहरूलाई विस्तृत रूपमा देखाउने जमर्को गर्दैछु। आशा छ यहाँहरू एकदमै अभिरुचिका साथ हेरिरहनु भएको हुनुपर्छ। दर्शकवृन्द, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ मेरो च्यानलमा आज नौलो हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई अन गर्न अनुरोध गर्छु, ताकि आउने आगामी भिडियोहरू सबैभन्दा यहाँहरूको अगाडि मोबाइलमा देखिन पुगोस्। यो जग्गासँग जोडिएको यो तपाईँ पिच रोड अहिले राम्रोसँग देखिरहनु भएको छ। यो जग्गा चाहिँ पुरै बस्तीको बिचमा, बस्तीभित्रै रहेको एकदमै मिलेको पिच रोडमा जोडिएको जग्गा छ, जसमा सबै चिजको व्यवस्था छ। बाटो यो बिजुलीहरू तपाईँ देखिरहनुहुन्छ। अहिले यो 4 फेजको लाइन त्यहीँबाट लगेको छ। अब हामी यहाँहरूलाई जग्गा राम्रोसँग देखाउन ड्रोनलाई म पूर्वतर्फ सरर लिएर गएँ, या भनौँ सुरुदेखि अन्तिमसम्म यहाँहरूलाई लिएर गएँ यो ड्रोनबाट जग्गा देखाउँदै। यो दुईवटा सरी तपाईँ देख्न सक्नुहुन्छ। यो दुईवटा सरी चाहिँ यो 1 बिघा क्षेत्रफलको जग्गा हो। यो बिचबाट तपाईँले 20 फिटको मापदण्ड अनुसारको 20 फिटको बाटो हालेर एकदमै चटक्क चटक्क मिलेका यो दक्षिण, त्यसपछि गएर उत्तर र पश्चिम फर्केका राम्रा राम्रा घडेरी यहाँहरूले यो प्लटिङ गरेर यहाँ चाहिँ निकाल्न सक्ने कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। यस्तो राम्रो दुवैतर्फ स्ट्रेट आली छ। भर्टिकल लाइनबाट अब म सरर यहाँहरूलाई ड्रोनबाट फेरि अगाडितर्फ लगेर, या भनौँ पछाडिबाट अगाडितर्फ लगेर अझै राम्रोसँग देखाउने जमर्को गर्दैछु। दुईतिर तपाईँ यो जुन आली देख्न सक्नुहुन्छ नि, दुईवटा स्ट्रेट आली हो, त्यो दुईवटा स्ट्रेट आलीको बिचमा रहेको यो नजोतेको जस्तो हल्का हरियो हरियो जस्तो जग्गा, यो चाहिँ 1 बिघा क्षेत्रफलको एकदमै चारपाटा मिलेको जग्गा हो। अगाडि यो पिच रोडमा मधेसातर्फ जाने जुन रोड छ यसमा जोडिन्छ। तपाईँ अगाडि यो इनरुवाको मालपोत कार्यालय, इनरुवा बजार, त्यसपछि त्यो महेन्द्र राजमार्गको लाइनमा रहेका घरहरूलाई एकदम राम्रोसँग देखिरहनु भएको छ। यहाँले प्लानिङ गरेर तुरुन्तै घडेरीहरू एकदमै राम्रो दाममा बेच्न सक्नुहुन्छ। एकदमै मिलेको जग्गा छ, सबै चिज सुविधा, स्कुल नजिकै छ, हाइवे यहाँबाट नजिकै, सदरमुकाम नजिकै, मालपोत कार्यालय नजिकै, हस्पिटल नजिकै, एभ्रिथिङ नजिकै छ यहाँबाट।
यस्तो राम्रो पिच रोड पनि अनि यस्तो बाक्लो बस्ती पनि। अब म ल्यान्डस्केपमा जग्गालाई देखाउन लागिरहेको छु, जहाँबाट म उभिएर अहिले ड्रोनलाई अपरेट गरिरहेको छु। सरर यो आली हुँदै अगाडि त्यो जोतेको कोलासम्मको आली यसको दुवैतर्फको सिमाना हो। यस्तो राम्रो स्ट्रेट छ, एकदमै चाहिँ रेखा तानेको जस्तो दुईतर्फको सिमाना छ यो जग्गामा। त्यसैले यो प्लटिङ गर्न एकदम लायक छ। मैले अघि नै पनि भने यहाँहरूलाई त्यो प्लटिङ हामीले प्लटिङको नक्सा पनि बनाइसकेका थियौँ। अलिकति लोन प्राप्त नभएकोले यसलाई पोस्टपोन गरिएको हो। यहाँले यो जग्गालाई किनेर यो तपाईँले प्लटिङ गर्न सक्नुहुनेछ अथवा यहाँसँग काठमाडौँमा जग्गा छ र काठमाडौँको जग्गामा पनि साटोपाट गर्न चाहनुहुन्छ भने त्यो अप्सन पनि यहाँहरूको लागि एभाइलेबल भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै लो एङ्गलबाट ड्रोनलाई लिएर जाँदा अथवा यहाँहरूलाई यो फिल्माउँदा यो जग्गालाई यस्तो खालको देखिन्छ। एकदमै सम्म राम्रो छ। यो दुईवटा सरी एकदमै चौडाइ छ, बिचबाट 20 फिटे बाटो हालेर पनि एकदमै उत्तम उत्तम घडेरीका टुक्राहरू यहाँ निस्किन्छन्। आदरणीय दर्शकवृन्द, अब म यहाँहरूलाई जग्गाको धनी पूर्जा या भनौँ लाल पूर्जा देखाउन गइरहेको छु। यो जग्गा साबिक सुनसरी जिल्ला मधेसा गाविस वार्ड नम्बर 5, हाल इनरुवा नगरपालिका वार्ड नम्बर 6 फुयाल टोलमा रहेको 1 बिघा क्षेत्रफलको जग्गाको लाल पूर्जा हो, जुन जग्गा हामीले भर्खरै भिडियोमा डिटेलमा हेरिसक्यौँ। यसपछि अब म यहाँहरूलाई यो जग्गाको प्लानिङ नक्सा देखाउन गइरहेको छु। यो प्लानिङ नक्सा हो। हामीले यो जग्गामा बीचबाट 20 फिटे बाटो हालेर यसरी उत्तर, दक्षिण र पश्चिम मोहडा भएका यस्ता राम्रा राम्रा घडेरीहरू हामीले यसमा बनाउन सक्दछौँ। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सुनसरी, इलाका इनरुवा 6 फुयाल टोल, क्षेत्रफल 1 बिघा नम्बरी, बाटो 20 फिट पिच गरिएको, दूरी 1.5 किलोमिटर मालपोत कार्यालयबाट र मूल्य 25 लाख प्रति कट्ठामा केही नेगोसिएट गरेर यो जग्गा बिक्री वितरण गरिनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।